आम निर्वाचन 2079 मङ्सिर 4 गते सुरुवात हुँदैछ र मङ्सिर 4 गतेका लागि हामी चुनावी महायात्रा भनेर पूर्वको नाका काकरभिट्टा आइसकेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, यो क्षेत्र बोर्डर क्षेत्र हो। यहाँबाट उता भारत सुरु हुन्छ, वेस्ट बेङ्गाल। अब यहाँ हामी सुदूर पूर्वको यो बिन्दुबाट हामी सुदूरपश्चिमको अर्को एउटा बिन्दुसम्म चुनावी महायात्रामा तपाईँलाई सँगसँगै लिएर जानेछौँ। चुनावका तिता मिठा रमाइला गहकिला महत्त्वपूर्ण हरेक खालका कुराहरू हामी चुनावी महायात्रामा देखाउनेछौँ। आउनुहोस्, सुरुवात गरौँ चुनावी महायात्राको यो यात्रा काकरभिट्टाको यो बिन्दुबाट। झापा निर्वाचन क्षेत्र नम्बर 1 को मुख्य बजार हो यो। धुलाबारी बजारको चोकमा छु म अहिले। यो क्षेत्रबाट, निर्वाचन क्षेत्र नम्बर 1 बाट तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र नेकपा एमालेका नेता अग्नि खरेल बीचको एउटा प्रतिस्पर्धा हेर्न लायक हुने देखिन सक्छ। किनभने योभन्दा अगाडि लगातार राष्ट्रव्यापी रूपमा पनि निकै लोकप्रिय भए पनि दुईवटा आम निर्वाचन हारिसकेका र यसपालि जसरी पनि जित्नुपर्छ भनेर कङ्ग्रेस र गठबन्धनको उम्मेदवारका रूपमा विश्वप्रकाश शर्मा छन् भने नेकपा एमालेको यो गढ क्षेत्र पनि हो। यो चुनावी क्षेत्रका बारेमा दुईवटै उम्मेदवारसँग बसेर म इन्डिभिजुअली कुराकानी गर्दैछु, तर यो धुलाबारी नदेखाई तपाईँलाई धुलाबारीका दुईवटा मान्छे देखाउन अप्ठ्यारो भएकोले आउनुहोस् उहाँहरूसँगको कुराकानीतर्फ अब लागौँ। नमस्ते। चुनावी महायात्रा म मेची खोलाको किनारबाट सुरुवात गर्दैछु। चुनावी महायात्रा यो मेचीबाट सुरु गरेर कालीको किनारसम्म पुग्न पाइयोस्। नेपालका 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्रहरूमा पुगेर त्यहाँका गतिविधिहरू के भइरहेका छन्, उम्मेदवारका विचारहरू के छन् र जनताले कसलाई मतदान गर्नुपर्छ भन्ने विषयमा हामी हर पलको र हरेक क्षणको जानकारीहरू तपाईँलाई गरिरहेका छौँ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने, एक त यो निर्वाचन क्षेत्र म आफूले पनि मतदान गर्ने निर्वाचन क्षेत्र हो, स्वाभाविक मेरो चासो बढी छ र मलाई बढी रमाइलो, बढी उत्सुक भइरहेको छु। सँगसँगै यो क्षेत्रमा यस्ता दुईजना व्यक्तिहरूको प्रतिस्पर्धा छ। ती दुईजना व्यक्तिको प्रतिस्पर्धा यो निर्वाचन क्षेत्रमा मात्र होइन, समग्र देशमै चर्चाको विषय बनेको छ। नेकपा एमालेका नेता अग्नि खरेल अहिले उम्मेदवारका रूपमा आउनुभएको छ र यो क्षेत्रमा लगातार दुईवटा हार बिहोरिसक्नुभएका, अलिकति स्पोर्टी सुनिन्छ होला यसरी भन्दा, तर पनि लगातार दुईचोटिसम्म उहाँ उपविजेता हुनुभयो र अहिले उहाँ फाइनल राउन्डमा हुनुहुन्छ भने जस्तै अब तेस्रो पटक प्रत्यक्ष निर्वाचनका लागि निर्वाचित हुनका लागि, प्रतिनिधि सभाको सांसद हुनका लागि विश्वप्रकाश शर्मा, जो देशभर युवाहरूले मन पराइएका नेता, नेपाली काङ्ग्रेस र काङ्ग्रेस इतरमा पनि निकै प्रभाव राख्ने नेता, निकै चर्चित नेता, यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ। आउनुहोस् विश्वप्रकाश शर्माजीबाट यो कुराकानी सुरुवात गरौँ। विश्वप्रकाशजी, स्वागत छ यहाँलाई।
धन्यवाद आरकेजी।
विश्वजी, तपाईँले भनिरहने गर्नुहुन्थ्यो नि, मेचीको किनार, निन्दाको किनार भन्ने शब्दहरू तपाईँको मुखबाट आइरहन्थे। अब मेचीको किनारबाट उता कालीको किनारसम्म, किनभने हामी ठ्याक्कै मेची खोलाको किनारमा छौँ र त्यहाँदेखि उता महाकालीको किनारसम्म पुग्ने तपाईँको सन्देशबाट सुरुवात गरौँ न यो निर्वाचनलाई लिएर।
पहिलो चाहिँ आरकेजी लगायत पुरै टिमलाई मेचीको किनारमा मेरो निर्वाचन क्षेत्र झापा 1मा काँकरभिट्टामा म स्वागत गर्न चाहन्छु। अब यो निर्वाचनको बेलामा लोकतान्त्रिक अभ्यासमा त छौँ, त मेचीको किनारबाट महाकालीको किनारसम्म भन्ने मैले एउटै मात्रै आग्रह के छ भने, लोकतान्त्रिक अभ्यास हुन्छ, अभ्यासमा जित हार हुन्छ, परिणाम आउँछ, तर परिणामपछि हामी कति एकताबद्ध भएर देशका लागि कार्य गर्छौँ, जनताको मतका प्रति कति इमान्दार बन्छौँ। अहिले चुनावको बेलामा पनि हामीले सङ्कल्प गरौँ, मेचीदेखि महाकालीसम्म चुनाव हुँदैछ, चुनावको परिणाम आउँछ, परिणाम सकिएको भोलिपल्ट हामी गाउँका लागि, समाजका लागि, आफ्ना मतदाताका लागि दिएका वचनहरू पुरा गर्नका लागि एक ढिका भएर कार्य गर्ने भन्ने सङ्कल्प गरौँ। मलाई लाग्छ यो निर्वाचनमा त्यसको लागि बडा हार्दिक संस्कृति, बडा आत्मीय संस्कृति, प्रतिस्पर्धाको बिचमा पनि प्रेमको संस्कृतिलाई चाहिँ हामीले कायम गर्न सकौँ भन्ने म अपिल चाहिँ गर्न चाहन्छु।
विश्वप्रकाशजी, अब किनभने चासो भनेको वास्तवमा चुनावमा कसले जित्छ, यसपालि कसले हार्छ भन्ने चिजमा आम जनताको चासो हुन्छ, तर त्यो मात्रै होइन, तपाईँलाई यहाँका जनताले किन भोट दिनुपर्ने भन्ने विषयमा पनि चासो छ। यसै पनि पोलिटिक्स is so contextual. अहिले त यो कन्टेक्स्टमा को व्यक्ति कस्तो छ भन्ने चिज ठम्याइसके पछाडि मात्रै मत दिने, त्यसमा पनि नयाँ पुस्ताहरूको निकै ठुलो सङ्ख्या थपिएको छ अब नयाँ मतदाताको रूपमा। तपाईँलाई के के कारणले मत दिन्छन् भन्ने अपेक्षा गर्नुभएको छ?
अब एउटा चाहिँ साङ्गठनिक कारण म राख्छु, अर्को चाहिँ म व्यक्तिगत रूपमा पनि मैले फरक रूपमा उठाएका एजेन्डाहरूको कारण राख्छु, र तेस्रो चाहिँ के हो भने म जुन भूगोलको छु, जुन भूगोललाई बुझ्दछु, जुन भूगोलमा म जन्मेको छु, हुर्केको छु, केही गर्न चाहन्छु, यहीँ मर्न चाहन्छु भन्ने कुराको फ्याक्टरलाई पनि राख्न चाहन्छु। छोटोमा भन्दै गर्दा के हो भने राष्ट्रिय आवश्यकता अहिले के बन्यो भन्दा एक खालको गठबन्धनको बन्यो, दुईतिर दुईटा गठबन्धनको उपस्थिति छ। यो गठबन्धनले 5 वर्ष अवधि पुरा संसदलाई कायम राख्ने, प्रतिगमनतर्फका सम्भावनाहरूलाई समाप्त गर्ने, जनताको बिचमा समुन्नतिको सन्दर्भमा एक ढिका भएर कार्य गर्ने, विगतको प्रभावले मात्रै होइन आगामी दिनको भविष्य प्रभावी भएर केही सपनाहरू देशका समक्ष राख्ने र त्यो सपनालाई जिम्मेवार ढङ्गले सम्पादन गर्ने एउटा बोकेको यथार्थ छ। अर्को के हो भने चाहे तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, हरेक राजनीतिक दलभित्र परिवर्तन जरुरी छ। आज बिहान तपाईँ आफ्नै घर बढाएर आउनु भएको छ या मैले मेरै घर बढारेको छु। मैले कहीँ पनि कार्यक्रममा सभामा बोल्दै गर्दा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू कसैले पनि अरूको घर बढाएर आउनुहुन्न। तर राजनीतिमा एउटा खराबी के छ भने हामी सबै मञ्चमा उभिएर आफ्नो घर चाहिँ ठिक छ, घर चाहिँ तिम्रो बढाएर है, तिम्रो घर चाहिँ खराब छ है हामी भनिरहेको हुन्छौँ। तर म के भनिरहेको छु भन्दा विश्वप्रकाश शर्माहरूले काङ्ग्रेसलाई नै बढार्नु पर्यो, ती भित्रैबाट सफाइ गर्नु पर्यो, ती भित्रको कमजोरी अन्त्य गर्नु पर्यो, काङ्ग्रेस बदलिनु पर्यो, सँगैमा एमाले माओवादी सबै राजनीतिक दल बदलिनु पर्यो, सिंहदरबारमा बस्ने सबै नेताहरू बदलिनु पर्यो। सिंहदरबार सुध्रियो भने चन्द्रगढीको सिडिओ कार्यालय आफै सुध्रिन्छ, चन्द्रगढीको सिडिओ कार्यालय सुध्रियो भने मालपोत कार्यालय आफै सुध्रिन्छ र मालपोत कार्यालय सुध्रियो भने काँकरभिट्टाको प्रहरी चौकी आफै सुध्रिन्छ। त्यसकारणले यो सुधारको क्रम चाहिँ माथिबाट गर्नका लागि राजनीतिमा परिवर्तनको एजेन्डा जो उठाइरहेको छु त्यो एजेन्डाको पक्षमा पनि मैले मतदाता समक्ष मत माग्दछु। र अर्को कुरो चाहिँ के हो भने मेरो भूगोल बाहुनडाङ्गीदेखि लिएर चन्द्रगढीसम्म, दुवागढीदेखि लिएर काँकरभिट्टासम्म, धाइजनदेखि लिएर बुद्ध शान्तिसम्म जतिको यो भूगोल फैलिएको छ, यो भूगोल मैले जन्मेकोदेखि, मैले केही बुझेकोदेखि, म हुर्किएकोदेखि, मैले केही पढेकोदेखि, चन्द्रगढीको जेल बसेकोदेखि यो भूगोलको बारेमा म जति बुझ्दछु, यहाँको हात्तीको समस्या बुझ्दछु, भूमिहीनको समस्या बुझ्दछु। यत्रो पुल बनिसकेर मेचीको यो किनारमा पुल बनेर कुनै बेला नेपाली कङ्ग्रेसकै सभापतिले भारत भ्रमण गर्दै गर्दा मोदीसँगको समन्वयमा यो सम्झौता गरिसकेर पुल बन्ने अनि पुल चाहिँ सेल्फी खिच्ने बनाएर राख्ने। त्यस कारण यो पुललाई खोल्ने कुराको लागि पनि के हो भन्दाखेरि भने भारत सरकारसँग नेपाल सरकारले कुरा गरिराखेर यो पुल खोलिराखेर काँकरभिट्टालाई अझै गुलजार बनाएर जानुपर्ने भन्ने विषयलाई पनि म नजिकबाट बुझ्दछु। बाहुनडाङ्गीको हात्तीको समस्या बुझ्दछु, बुद्ध शान्तिको या मेचीनगरको भूमिहीनको समस्या बुझ्दछु।
तपाईँले यो भनिरहँदा तपाईँको अपोनेन्ट उम्मेदवारले चाहिँ यी कुराहरू बुझ्नुहुन्न भन्न खोज्नु भएको
होइन? कसैले पनि चाहिँ बोस्निया र हर्जगोभिनाको पनि विवरण बुझ्नु चाहिँ बुझ्नु न भन्दा बुझिन्छ नि, नबुझ्ने कुरै हुन्न नि। इरान र इराकको कुरा हामी बुझ्छौँ, युक्रेन र तपाईँको चाहिँ रसियाको द्वन्द्व बुझ्छौँ, तर बुझ्नु र त्यहीँनिर भोगिरहनुको बिचमा फरक हुन्छ। मैले त्यस हिसाबले म कसैलाई पनि असम्मान कहिले पनि म गर्दिनँ। चुनावी क्षेत्रमा कोही पनि कहीँबाट प्रतिस्पर्धा गर्न आउनुभयो भने कसैलाई पनि मैले असम्मान गर्दिनँ, स्वागतै गर्छु। तर एउटा कुरा चाहिँ के हो भने कुनै बेला नेकपा एमाले दिएको नारा थियो आफ्नो गाउँ आफै बनाऊ भनेर, नारा त ठिकै थियो तर नाराभित्रका कतिपय कार्यक्रम ठिक थिएनन् होला। म जम्मा केवल यहाँको मतदाताको भावना सुनिरहेको छु। आफ्नो गाउँ आफै बनाउने भन्दै गर्दा आफ्नै गाउँको मान्छे छँदैछ त भनेर मतदाताले भनेको चाहिँ सुनिरहेको छु। अनि उहाँहरूले भन्दै गर्दा हाम्रो कुरो तिमी राम्रो बुझ्छौ नि होइन भनेर भन्दा म बुझ्दछु भनेर पनि म भनिरहेको छु।
तपाईँले अघि जुन भन्नुभयो नि आफ्नै घर बढार्ने र अर्काको घर बढार्न लाउने अपेक्षा गर्ने कि नगर्ने भन्ने, काङ्ग्रेस सुधार्न, सरकार सुधार्न, सिंहदरबार सुधार्न तपाईँलाई के लाग्छ? तपाईँ जुन अहिले काङ्ग्रेसभित्रको कुरा, काङ्ग्रेस नेतृत्वका कुराहरू छन्, यी सबै कुराहरू सुधार्न विश्वप्रकाश यस्तो वाकपटुता भएको मान्छे हो, मिठो बोल्छ, गजब बोल्छ, तर यसले गर्न चाहिँ सक्दैन कि भन्छन् मान्छेले।
अब यसो हो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि भने मलाई तपाईँले साइकल कसरी कुदाउने हो भनेर भन्दै गर्दा मैले मौखिक रूपमा साइकलमा दुईतिर ह्यान्डल हुन्छ, त्यस पछाडि तपाईँ साइकलमा तल पाइडलमा टेकिराखेर चढ्न सक्नुहुन्छ, चढिसकेपछि यसरी घुमाउने हो, त्यसपछि दायाँ आए दायाँ काट्ने हो, बायाँ काट्ने हो भनेर मैले मौखिक रूपमा बताउन सक्छु। तर मैले कुदाउन सक्छ कि सक्दैन भन्ने कुराको लागि त मलाई साइकल दिनु पऱ्यो नि त। झापा क्षेत्र नम्बर 1 ले 70 सालमा दिनु नि त भन्दा पनि हुँदैन भने, 74मा दिनुहोस् न त भन्दा पनि हुँदैन भने। त्यस कारण पहिलो कुरो के हो भने मलाई दिने जिम्मेवारीलाई म सम्पादन गर्न सक्दछु। मैले यति मात्रै के भन्दछु भने विश्वप्रकाश शर्मा 70 सालमा निर्वाचनमा उपविजेता भयो, तर चुनावको बेलामा भनेको थिएँ कि हात्तीको समस्या समाधान गर्नका लागि म जितौँ या हारौँ म केही कर्म गर्छु। त्यो बेलामा विश्व ब्याङ्क र चाहिँ पर्यटन मन्त्रालय, वन मन्त्रालयहरूको बिचमा अड्किएर बसिरहेको फाइललाई टुङ्गो लगाएर म 70मा उपविजेता भए पनि वन मन्त्री महेश आचार्य अगाडि लगाइराखेर काँकरभिट्टादेखि माथि पाटापुरसम्म 18 किलोमिटर सोलर फेन्सिङ बनाइराखेर पारीबाट आउने हात्तीलाई छेक्ने कर्म फेरि एक वर्ष पछाडि अर्का वन मन्त्री शङ्कर भण्डारीबाट उद्घाटन गराइराखेर हामीले सम्पादन गरेका थियौँ। त्यहाँदेखि म यो कर्म भन्दिनँ, थुप्रै कर्महरू झापा क्षेत्र नम्बर 1मा या अन्यत्र पनि म आफू लागेर सम्पादन गरेका विषयवस्तुहरू छन्। चाहे बुद्ध शान्तिमा अहिले भूमि जग्गा नापिरहेको विषय होस्, चाहे काँकरभिट्टाबाट सुरु भएर क्षेत्रभरि घुम्ने रिङ रोडको प्रक्रियामा करोडौँको बजेट छुटिएको विषय होस्, कार्यहरू भइरहेका छन्। तर मात्रै के हो भन्दाखेरि भने विश्वप्रकाश शर्माले त्यो कामहरू गर्दै गर्दाखेरि विश्वप्रकाश शर्मा गाडी कुदाउन सक्ने तर लाइसेन्स नभएको ड्राइभर जस्तो भइरहेको थियो। दुई पटक ट्रायल दिएँ, ट्रायल फेल। त यो पटक के छ भने गाडी कुदाउन सक्दछु, लाइसेन्स दिनु होला है तेस्रो पटकमा भनेर भनिरहेको छु। त्यो लाइसेन्स भइसकेपछि त सडकमा गाडी कुदाउँदा अझै कन्फिडेन्सले कुदाउन सकिन्छ भन्ने कुरामा म ढुक्क छु।
त्यो लाइसेन्स लिनका पनि प्रक्रियाहरू केही होलान्, ट्रायल दिनुपर्ने अवस्थाहरू छन्। खैर, यो कुराहरू एकातिर छ। तपाईँको निर्वाचन क्षेत्रमा जम्मा 21वटा वडाहरू छन्। भद्रपुर नगरपालिकाका 2वटा वडा, बुद्ध शान्ति गाउँपालिकाका 4वटा वडा र मेचीनगरका 15वटा वडा।
4वटा वडा।
ती सबै वडाहरू, ती सबै गाउँ, ती सबै टोलसँग तपाईँ परिचित हुनुहुन्छ।
निश्चय नै,
त्यहाँका समस्या, त्यहाँका अप्ठ्यारा र त्यहाँका आवश्यकताहरूसँग जानकार हुनुहुन्छ।
निश्चय नै।
तर त्यो आवश्यकता र किनभने यो क्षेत्रमा के देखियो, हाम्रो रिसर्चले पनि के देखियो भने हरेक क्षेत्रमा फरक फरक खालका आवश्यकताहरू जस्तो देखिएका रहेछन्। त्यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? बुद्ध शान्तिमा जे चाहिएको छ भद्रपुरमा फरक चाहिएको छ होला, कसरी पाउनु भएको छ? तपाईँको विश्लेषण के छ?
अब कस्तो भन्दाखेरि भने बुद्ध शान्तिमा जाँदै गर्दा त्यहाँको पहिलो आवश्यकता भनेर भन्यो भने बुद्ध शान्तिवासीहरूको बिचमा आम रूपमा सहमति हुने कुरा के हो त भन्दा त्यहाँको सट्टाभर्ना, त्यहाँको लाली गुराँस, त्यहाँको आइतबारे, त्यहाँको मङ्गलबारे, त्यहाँको तपाईँको चौकी, त्यहाँको चौरी, त्यहाँको तपाईँको चाहिँ जति त्यो भूगोल छ एरिया माथि बर्नेदेखि लिएर तलसम्मको भूगोल, अझै यतापट्टि चाहिँ गढीगाउँ र मासतिरपट्टि तपाईँको चाहिँ ठुटेबरदेखि तलतिरको भूगोलहरू, यी कैयौँ ठाउँको प्रधान प्रश्न के हो भन्दाखेरि भने भूमिहीनहरूको वर्षौँदेखिको समस्या छ। बसिएको छ जग्गामा तर धनी पूर्जा छैन, आफ्नो माटो आफ्नो नाममा छैन, एक टुक्रा धनी पूर्जा पाइराखेर मर्न पाउन भन्ने मुद्दा जुन छ त्यो मुद्दा त्यहाँको वास्तवमा समाधान गर्नुपर्ने विषय छ र भूमि आयोगले त्यो विषयलाई अगाडि बढाएको छ। चन्द्रगढीमा जाँदै गर्दा फेरि फरक कुरा छ, त्यहाँनिर तटबन्धको कुरो होला अथवा त्यहाँनिर तपाईँको रिङ रोडको अपेक्षा होला, चन्द्रगढ रोइरहेको छ, चन्द्रगढी जसबाट नाम बन्यो त्यसलाई बनाउने कुरा होला, अथवा चन्द्रगढीको जुन एयरपोर्ट छ पछाडिपट्टि सिडिओ कार्यालयदेखि आर्मी ब्यारेकदेखि तपाईँको स्काउटको भवनसम्म चाहिँ भत्काइराखेर चाहिँ एक्सपान्सन गरेर चन्द्रगढीको एयरपोर्टलाई पछाडि पश्चिमतर्फ लम्बाइ चाहिँ लिएर जानुपर्ने भन्ने अलग प्रकारको होला। बाहुनडाङ्गीमा जाँदै गर्दाखेरि फेरि तपाईँको एयरपोर्टको जस्तो विषय नभएर हामी चाहिँ के भन्दा वर्षौँदेखि हात्तीबाट प्रताडित छौँ। यो प्रताडित भएको विषयलाई के भन्दाखेरि भने हात्ती छेक्नलाई सोलर फेन्सिङ पनि अपुग भयो, अब फेरि नयाँ केही परियोजना गरौँ भनेर तटबन्ध बनाएर फेरि सोलर फेन्सिङ राख्नुपर्ने भन्ने विषय होला। समग्र क्षेत्रभरिको भन्दै गर्दा बेरोजगारीको विषय होला, समग्र क्षेत्रभरिको भन्दै गर्दा बाटोको विषय होला, काँकरभिट्टामा आइपुग्दै गर्दा ढलको विषय होला, बोर्डरसँग सम्बन्धित यहाँका काम गर्दै गरेकाहरूले आवागमनसँग भोगिरहेको समस्याको विषय होला, काँकरभिट्टैमा पनि अलिकति भूमिहीनहरूको समस्याहरूको विषयहरू होला, भूमि सम्बन्धी समस्याको विषय होला। त्यसकारण फरक भूगोलमा फरक खालका समस्याहरू पनि छन् र कतिपय विषय सादा प्रकृतिका समस्याहरू पनि छन्।
अब अर्को महत्त्वपूर्ण के कुरा हो भने मान्छेको विश्लेषणका विषयमा थोरै कुराकानी गरौँ, किनभने यो क्षेत्रमा नेकपा एमाले र राप्रपाको तालमेल, यता नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूको गठबन्धन देखिन्छ। गणित, अङ्कगणितलाई हेरेर मान्छेको विश्लेषण के छ भने यहाँ एमालेका उम्मेदवारहरू चाहिँ बलिया देखिन्छन् र गठबन्धनको उम्मेदवार कमजोर देखिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको सम्भावनालाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ के हो के हो भन्ने भइरहेको बेला तपाईँले जित्ने आधारहरू के पहिचान गर्नुभएको छ या के छ अहिलेसम्मको विश्लेषण?
अब के हो भने 70 सालमा म केवल 689, 90मा एक कम 689 मतले उपविजेता बनेको थिएँ। त्यस पछाडि 74 सालमा चाहिँ जितिन्छ भन्दै गर्दा एमाले र माओवादी साथीहरू अचानक एकताबद्ध भइदिनु भयो, उहाँहरूको गठबन्धन भइदियो। स्थानीय चुनावमा आरकेजी 74 सालको स्थानीय निर्वाचनमा चाहिँ 14,000को फरक, एकदम उचाइको फरकमा चाहिँ एमाले र माओवादीको गठबन्धन थियो। त्यस कारण निर्वाचन हुँदै गर्दा नै म यो निर्वाचन जित्न सम्भव छैन भन्ने कुरामा क्लियर थिएँ, तर पनि भिडेर जाउँ, भिडेर जाउँ, यहाँको मतदाताको मन जितेर जाउँ भन्दा भन्दै भन्दा भन्दै सुरुमै हामी कन्फिडेन्स राखेको भए जित्ने रहेछौँ।
तर सुरुमा मैले के भने बाहिर चाहिँ मुस्कुराउने हो, भित्र चाहिँ पार तर्ने स्थिति छैन, किनभने एमाले र माओवादी मिलेका छन्, कमरेड प्रचण्ड र केपी ओली एक ठाउँ मिल्नु भएको छ, कम्युनिस्ट आन्दोलनले मुलुकलाई नवीन बाटोमा लिएर जाने भन्ने सङ्कल्प गर्नुभएको छ भनेपछि त्यो सपना, त्यो सङ्गठन, त्यो गणितले परिणाम उता आउँछ भन्ने थियो। हामी सुरुमै अलिकति आत्मविश्वास कमजोर गरेका थियौँ, तर पछि गन्दै जाँदा के देखियो भन्दा केवल 2863 मात्रै, 14,000को फरक चाहिँ 2863मा आयो। त यो पटक त फरक छ। यो पटक के छ भने पहिलो कुरो 14,000को फरकलाई 2863मा आएको थियो भनेपछि अहिले त फरक जम्मा 6-7 हजारको छ, फरकै अघिल्लोचोटिभन्दा आधीको छ। त्यसमा पनि त्यो फरक भएको मध्ये उता उभिएको सँगैमा शक्ति यता छ। 74 सालको स्थानीय निर्वाचनको देशभरिको पहिलो दल एमाले र तेस्रो दल माओवादी मिल्दै गर्दाखेरि दोस्रो दलको हालत के हुन्छ भन्ने कुरो क्लियर थियो। अहिले त्यही अवस्था छ, दोस्रो दल नेकपा एमाले छ, पहिलो दल नेपाली काङ्ग्रेस र तेस्रो दल नेकपा माओवादी, हामी एक ठाउँ उभिएका छौँ। देशभरिको गणितको पनि एक खालको चित्र देखिन्छ र खास गरी झापा क्षेत्र नम्बर 1 को सवालमा त्यो पुरानो गणितको आकार त फरक छ, सानो फासला छ। त्यो फासलामा पनि कैयौँले के भन्दा विविध कोणले सोच्नु भएको छ, कैयौँले भनिरहनु भएको छ दुईचोटि हारिसकेर पनि विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री थियो, समानुपातिको 1 नम्बरमा बसेको भए पनि त सांसद मात्रै त भइहाल्थ्यो होला। काठमाडौँ 5मा लड्ने चर्चा थियो, उता लडेन, आफ्नै भूगोलमा आफ्नै गाउँ फर्किआएँ भनेर आएको छ। जहाँ तेस्रो पटकमा चाहिँ वास्तवमा विश्वप्रकाश शर्मालाई पनि उसले मात्रै कति माला लगाइदिनु त, 70मा हार्ने उसैले माला लाउने, 74मा हार्ने उसैले माला लाउने, लौ बाबु यो पटक चाहिँ तिमीलाई आशीर्वाद दिन्छौँ भनेर तिमीले पनि माला लगाएको हामीलाई हेर्ने चाहना छ भनेर कैयौँ आमाहरूले बाबाहरूले भन्नुभएको छ, युवाहरूले पनि विश्वास दिनुभएको छ, महिला दिदीबहिनीहरूले स्नेह गर्नुभएको छ। त्यसकारण यो पटक आत्मविश्वास र सम्पूर्ण रूपले विश्वासले भन्दै गर्दा म त्यो मत प्राप्त गर्न सक्छु, त्यो मत मेरो शिरमा पर्नेछ भन्ने कुरामा म धेरै आशावादी छु।
यो क्षेत्रमा यसो घुमिरहँदा नि विश्व दाइ कस्तो हुँदो रहेछ भने हामी यसो घुमिरहेछौँ, काठमाडौँबाट आयौँ, के छ कसो छ भनेर हेर्दा यो क्षेत्रभन्दा बाहिर कुनै ठाउँमा हामी पुगिरहँदाखेरि देशभरिका मान्छेले विश्वप्रकाशलाई पत्याउने, गजबको मान्छे हो, राम्रो मान्छे हो भन्ने, अझ विदेशमा बस्नेहरूले झन् धेरै पत्याउने, तर आफ्नै क्षेत्रका मान्छेले चाहिँ पत्याएनन् दुईचोटि भन्ने खालको कुरा गर्छन्। तपाईँलाई कस्तो अनुभव हुन्छ?
अब यसलाई चाहिँ मैले अनौठो अस्वाभाविक मान्दिनँ होइन, किनभने 74 सालमा म जो मित्रसँग चुनावी प्रतिस्पर्धा गरेँ, उहाँ नगरपालिकाको त्यसबेला मेयर भएर बस्नुभएको थियो 70 सालमा प्रतिस्पर्धा गर्दा, र मभन्दा बढी जनताको बिचमा झापै बसेर कार्य गर्नुभएको हुनुहुन्थ्यो। अब यो अवधिको बिचमा मैले पनि झापा बसेर प्रशस्तै काम गरेको छु। 70 साल त्यसैले मैले हार्दै गर्दाखेरि पनि त्यो परिचयको अवसर भयो भनेर मैले आत्मसन्तोष लिएँ, मुस्कुराउँदै हिँडेँ, गुनासो नगरी हिँडेँ, हात हल्लाउँदै हिँडेँ। 74 सालमा फेरि हारेँ, फेरि गुनासो नगरिकन मुस्कुराउँदै आफ्नै हातले उनीको माला लगाउँदै हिँडेँ। तर 70 मेरो लागि परिचयको चुनाव थियो, 74 मेरो लागि अनुभवको चुनाव भयो र 79 मेरो लागि चाहिँ परिणामको चुनाव हुन्छ भन्ने खालको मानसिकतामा अहिले म छु। तर त्यो बेला मत नदिइरहँदै गर्दा पनि झापा क्षेत्र नम्बर 1मा हजारौँ मत उहाँहरूले जो दिनुभयो मतदाताले, मतदाताप्रति त्यस बेला दिएको मतप्रति पनि म अनुगृहित छु। म त्यसप्रति मैले पाइनँ, जित्ने गरी मत पाइनँ भनेर मैले हिजो पनि गुनासो गरिनँ, अहिले पनि गुनासो गरिनँ। किनभने अहिले त्यस बेला नदिएका मतहरू पनि, त्यस बेला नदिने भनेर सोचिएका मनहरू पनि दिउन त हो यो पटक चाहिँ विश्वप्रकाशलाई भनेर ती मनहरू बदलिरहेका छन्, ती मतहरू बदलिरहेका छन्। त्यसकारण यो पटक म सबै मतलाई मनलाई गाँसी राखेर इमान्दारितापूर्वक सांसदको रूपमा र आवश्यकता अनुसार माथिको उपयुक्त जिम्मेवारीको रूपमा कार्य गर्ने प्रतिबद्धता म व्यक्त गरिरहेको छु।
त्यो जिम्मेवारीको पनि कुरा गरिहालौँ। के मान्छेहरूको निर्वाचन क्षेत्र नम्बर 1 मै के रहेछ भने विश्वप्रकाश शर्मा यहाँबाट जितेर गइसकेपछि उसको संसदमा प्रेजेन्स कस्तो हुन्छ, त्यति मात्रै होइन, भोलि मन्त्री हुन्छ कि हुँदैन, प्रधानमन्त्री हुन्छ कि हुँदैन, हाम्रो क्षेत्रको मान्छे प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा पनि छन् दर्शकहरूका। के भन्नुहुन्छ?
अब हेर्नु, 70 सालमा यदि म विजयी भएको भए म सांसद मात्रै हुन्थेँ। 74 सालमा म विजयी भएको भए स्वाभाविक रूपमा म मन्त्री बन्ने कुरा स्वाभाविक विषय हुन्थ्यो। र अहिले 79मा म आइपुग्दै गर्दाखेरि मलाई अहिले जसलाई मैले प्रधानमन्त्रीको रूपमा उम्मेदवार बन्नुपर्छ भनेर गगन थापा भनिरहेको छु, उनै गगन थापाले विश्वदाई चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवार बन्नुपर्छ, विश्वप्रकाश शर्मा चाहिँ बन्नुपर्छ भनेर गगनले प्रस्ताव गरिरहेका हुन्थे। तर मैले आफूले सांसद नभइसकेको कारणले, त्यो अनुभव नलिसकेको कारणले मैले आफैले आफैलाई सार्ने कुरो त्यति व्यवहारिक कुरो होइन। त्यसको अर्थ विश्वप्रकाश शर्माको समय पुगेन, उमेर पुगेन, देश बुझेको छैन, कर्णालीदेखि मधेसदेखि हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म बुझेको छैन भन्ने होइन, अनुभव नराख्ला भन्ने होइन, क्षमता नराख्ला भन्ने होइन, तर उत्तिकै संयम, उत्तिकै परिपक्वता, म मात्रै छुइनँ, थुप्रै साथीहरू हुनुहुन्छ। मै भन्दा मात्रै चाहिँ देशले बाटो पाउँछ, अरूले बन्न पाउँदैन भन्ने सोच्नुहुन्न, मैले बन्नुपर्ने मित्रले बन्नु नपर्ने भन्ने खालको सोच राख्नुहुन्न। त्यसकारण अहिलेलाई म केवल यति भन्छु, मङ्सिर 4 गतेको निर्वाचनमा झापा क्षेत्र नम्बर 1ले भरोसा गरेर विश्वप्रकाश शर्मालाई सांसद बनाएर पठाइसकेपछि विश्वप्रकाश शर्माले प्रधानमन्त्री पदमा गगन थापालाई उम्मेदवार बनाउने गरी प्रस्तावक भएर उभिन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो या त्यो परिस्थिति बन्यो भने मन्त्रीको मन्त्रालय मात्रै होइन, आवश्यक पर्यो भने यही कालखण्डमा विश्वप्रकाश शर्माले त्योभन्दा उचाइको जिम्मेवारी लिएर आउनुपर्ने अवस्था भयो भने पनि पार्टी सभापति होइन, पार्टीको महाधिवेशनबाट के गर्ने अलग कुरा हो।
भनेको पार्टी सभापतिको जिम्मेवारी।
तर संसदीय दलबाटै जाँदै गर्दा त मन्त्री, प्रधानमन्त्री सबै कुराको लागि ढोका खोल्ने हो नि त। सिंहदरबारभित्र प्रवेश गर्ने पास पाइसकेर त्यहाँनिर संसदीय दलमा पुगिसकेर त्यहाँनिर सांसदका रूपमा कार्य गरिरहँदै गर्दा प्रधानमन्त्री बन्न अरू साथीहरूले अग्रसरता राख्नु भएन, युवाले हस्तक्षेप गरेर जानु पर्यो भन्ने पर्दै गर्दा विश्वप्रकाश शर्माले अग्रसरता राख्ने कुरामा मैले पछि हट्ने कुरो हुँदैन। तर त्यसको लागि अहिले मेरो जम्मा जम्मी अपिल र आग्रह के हो भने म सानो भएर, शान्त भएर, परिपक्वता साथ, संयमका साथ झापा क्षेत्र नम्बर 1 बाट मैले सांसदको लागि मत लिने भन्ने मात्रै अहिलेको।
खैर एकैछिन यहाँ निर्वाचनको कुरालाई एकैछिन स्थगित गरेर, किनभने तपाईँ त पार्टीको महामन्त्री पनि, महामन्त्री होइन, चुनावको मुखमा तपाईँ घोषणापत्र तयारी समितिको संयोजक पनि। घोषणापत्रमा के छ नेपाली काङ्ग्रेसको यसपालि? घोषणापत्र त यसै पनि मलाई लाग्छ घोषणापत्र यति लामो हुन्छ, पार्टीहरूका घोषणापत्र कति बन्छन्, त्यो कति कार्यान्वयन हुन्छ, के लेखे भन्ने अब त मतदाताले वास्ता पनि गर्न छोडे। यसका बावजुद तपाईँले घोषणापत्रमा के लेख्नु भएको छ, के छ तयारी?
अब नेपाली काङ्ग्रेस पार्टीले 48 सालको घोषणापत्रमा के लेख्यो भने हरेक गाउँलाई एउटा उपस्वास्थ्य चौकी पुर्याउँछौँ भनेर लेख्यो पनि, पुर्यायो पनि। गाउँमा बजेटको हिस्सा ठुलो पुर्याउँछौँ भने 70% हिस्सा पठायो भने, गाउँहरूमा पछि बिस्तारै +2हरू पुर्यायो भने, गाउँहरूमा प्रविधि पुर्याउनेतर्फ लाग्यो भने, गाउँहरूमा दुर्गममा बाटो पुर्याउनेतर्फ लाग्यो भने, घोषणापत्रमा जे लेख्यौँ हामीले त्यो गऱ्यौँ। तर घोषणापत्रमा लेखिएका कैयौँ कुराहरू हामीले गर्न सकेनौँ, कमजोरी गरेका छौँ। सरकारमा हामी पटक पटक पुग्दै गर्दा भएका कमजोरीलाई पनि आत्मालोचना गरिरहेका छौँ र अहिले मेरो नेतृत्वमा लेख्दै गरेको घोषणापत्रमा पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ कि हामी सरकारमा भएका बेला जे कमजोरी गऱ्यौँ, सरकारमा गएपछि राजनीतिक दलहरूको के अहङ्कार हुन्छ भने हामीले जे गरेका छौँ सबै राम्रो गरेका छौँ, अरूले खराब गरे, तर हामीले हाम्रो कमजोरीलाई पनि मेरो नेतृत्वमा लेखिएको घोषणापत्रमा लेखिएको छ। र अर्को कुरो के हो भने संसद 5 वर्षको लागि हो नि, मत 5 वर्षको लागि माग्ने हो नि, तर 2.5 वर्षमा भङ्ग गरिदिने आकाङ्क्षा आउला कसैमा, 3 वर्षमा भङ्ग गरिदिने आकाङ्क्षा आउला। त्यसैले हामीले के प्रतिबद्धता घोषणापत्रमा लेखेका छौँ भने दलहरूभित्र द्वन्द्व भयो भनेर, संसदमा कुनै द्वन्द्व भयो भनेर संसदभित्रैबाट विकल्प खडा हुँदासम्म हामी संसद विघटन गर्ने कार्यमा सामेल हुँदैनौँ, संसद विघटन गर्दैनौँ र गर्न दिँदैनौँ। हामीले दोस्रो कुरो यो लेखेका छौँ। त्यस्तै समुन्नतिको सन्दर्भमा सस्ता कुरा, हलुका कुरा, भोटलाई मात्रै प्रभावित गर्ने कुरा, अलिकति शब्द चलन चल्तीको भन्दै गर्दा अलिकति हावादारी खालका कुराहरू लिइराखेर मत लिन सकिन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त छौँ। कि 48 सालको घोषणापत्र पल्टाएर हेर्नुहोस्, नेपाली काङ्ग्रेसले हरेक गाउँमा उपस्वास्थ्य चौकी भनेर लेखेको थियो, त्यो त भयो। त्यसपछिका घोषणापत्रहरूमा भनिएका कुराहरूमा पनि जस्तो +2 का कुराहरू पुगेका छन्, निजी क्षेत्रलाई बढावा दिएर जाने, सामाजिक न्यायसहितको आर्थिक उदारीकरण भन्दै गर्दा तपाईँ अहिले काँकरभिट्टामा, अहिले हामी मेचीको किनारमा छौँ, काँकरभिट्टाका चोकहरूमा खडा भएका ब्याङ्कहरू, खडा भएका सहकारीहरू, खडा भएका प्राइभेट सेक्टरका हस्पिटलहरू सरकारले काङ्ग्रेसले लिएको नीतिको कारण भएका छन्। यही भनेको अहिलेको तपाईँको खडा भएको एसियन हाइवेको जुन पुलको कुरा छ, यो पुल पनि नेपाली काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित भएको सहमतिबाट भएको छ। यी कैयौँ विषय हामीले घोषणापत्रमा हालेका छौँ। तर घोषणापत्रमा भन्दै गर्दाखेरि अहिले पनि हामी काँकरभिट्टाबाट सुरु भएर कञ्चनपुर जाने रेलमार्गको जुन विषय छ, मुआब्जासम्म नदी राखिएको जुन जग्गाहरू छ त्यसलाई मुआब्जा दिएर त्यसलाई प्रक्रिया सुरु गर्ने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। तर हामी के कुरा जाँदैनौँ भन्दाखेरि भने भाइबल हुने प्रोजेक्ट नबनाएर भोट लिने भन्ने नाममा बाहुनडाङ्गीमा एयरपोर्ट बनाउने भन्दै गर्दा चुनाव जितिन्छ भनेर कसैले भन्यो भने विश्वप्रकाशले भन्छ माफ गर्नुहोला, जनताको पैसा जति ल्याएर थुपारेर नबनाउने ठाउँमा एयरपोर्ट बनाउने सपना देखाएर चुनाव जित्नु छैन। मैले चुनाव जित्ने भन्ने नाममा या अर्को मेरो पार्टीको नेताले जित्नुपर्छ भन्ने नाममा या कुनै पनि दलले जित्नुपर्छ भन्ने नाममा नसक्ने सपनाहरू जनताको बिचमा देखाउने होइन, सक्ने कुरा भन्ने, सक्ने कुरा लेख्ने, लेखेको कुरा पुरा गर्ने भन्ने सङ्कल्प राजनीतिको रूपान्तरणको क्षेत्रको कुरा हो।
अब अलिकति राजनीति भइसकेपछि, किनभने यो पोलिटिकल डिबेट नै हो, वास्तवमा चुनावको पोलिटिकल डिबेटको प्लानिङ थियो हामीलाई, तर क्षेत्र नम्बर 1 का दुईजना उम्मेदवारहरूलाई एकै ठाउँमा राख्ने चाहना पनि थियो मेरो, त्यो सम्भव भएन।
यो चाहिँ किन यस्तो भयो? मैले त तपाईँले चाहिँ एमालेको उम्मेदवारलाई पनि बोलाउँछु, तपाईँ पनि आउनुहोस् भन्दै गर्दा म कति कहिले भ्याउनुहुन्छ भन्दा तपाईँले उहाँलाई बोलाउनुहोस्, जतिखेर उहाँले भ्याउने भन्नुहुन्छ बिहानको 4 देखि रातिको 11:30सम्म जुनसुकै समय म तयार छु भनेर त मैले भनेकै थिएँ, म आइपुगेँ, खोइ त उहाँ नि।
होइन, तपाईँ तयार हुनुहुन्थ्यो तर समय, उहाँको समय मिलेन। उहाँसँग मैले छुट्टै कुराकानी गरेँ, उहाँको समय अलिकति व्यवस्थापन गर्न गाह्रो भएकोले।
ए ओके,
तर त्यो डिबेटलाई मैले कसरी प्लानिङ गरेको छु भने उहाँसँग सोधेका केही प्रश्नहरू म तपाईँलाई पनि सोध्छु, किनभने यो क्षेत्रका जनताले दुवैजनाको विचार हेर्न पाउन् र निर्णय गर्न पाउन् कि हामीले कसलाई भोट दिने भनेर। उहाँलाई सोधेका प्रश्नहरू तपाईँलाई केही म प्लानिङ गरेको छु।
हवस् प्लिज।
अग्नि खरेलले चुनाव जिते केपी ओली प्रधानमन्त्री, विश्वप्रकाशले चुनाव जिते भन्ने चाहिँ गगन हो, तर शेरबहादुर देउवा नै हो भन्ने खालको बुझाइ छ यो क्षेत्रका मान्छे। तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
यसलाई चाहिँ हो, यो एकदम बडा मेरो लागि महत्त्वपूर्ण प्रश्न किन छ भन्दाखेरि भने हामी कुन व्यवस्थामा छौँ भन्दा संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थाको विश्वव्यापी स्पिरिट के हो त भन्दा पहिला सांसदहरूको चुनाव हुन्छ, सांसदहरू चुनाव जितेर जान्छन्, जितेर गएका सांसदहरूको बैठक हुन्छ र त्यो बैठकबाट धेरैले कसलाई भन्छन् उसलाई संसदीय दलको नेता बनाइछ र देशको प्रधानमन्त्री बनाइछ। त सांसदहरूको चुनावै भएको छैन, चुनाव भएर सांसदहरूले जित्न पाएकै छैनन्, जितिसकेर बैठकै भएको छैन, पहिले टिका लाएर फलानु प्रधानमन्त्री भन्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइन। त्यसकारण के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले विधिवत रूपमा फलानु प्रधानमन्त्री निर्णय गरेको छैन। तर जहाँसम्म नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री विश्वप्रकाश शर्माको कुरा हो, हामी संसदीय दलको बैठकमा गगन थापा प्रधानमन्त्री बन्नुपर्छ भनेर प्रस्ताव राख्छौँ होइन, विश्वप्रकाश शर्माले लिखित रूपमा बैठकमा उम्मेदवारी दर्ता गर्ने बेलामा प्रस्तावक भएर दर्ता गर्छ, सांसदहरूको बहुमतले गगन थापालाई भन्दै गर्दा गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ। मैले यहाँनिर बरु जान्न चाहेको कुरा के हो भने हामी सांसद बन्नेहरूले आफ्नो विवेक प्रयोग गर्न पाउने कि नपाउने? हामी सांसद बन्छौँ भन्ने र सांसदहरूले जनताले जिताएर पठाएका सांसदले विवेक प्रयोग गरेर फलानु प्रधानमन्त्री भनेर भन्ने अवस्था हुने कि नहुने? अमुक कोही प्रधानमन्त्री हुने भनेर भनिएको कुरा बोकेर हिँड्नुपर्ने या हामीले भन्न सक्ने भन्दै गर्दा विश्वप्रकाश शर्मा जिते, गगन थापा प्रधानमन्त्री भनेर मैले सार्वजनिक रूपमा भनेको पनि छु, त्यो एजेन्डा मैले राष्ट्रिय रूपमा पनि राखेको छु, महाकालीसँग सुन्ने गरी राखेको छु। बरु मैले जान्न चाहेको कुरा चाहिँ के थियो भन्दाखेरि भने किन अन्य दलका साथीहरूले चाहिँ त्यही पार्टीका युवाहरूले चाहिँ हस्तक्षेपकारी भूमिका गरेर अब हाम्रो पार्टीमा हामी अर्को प्रधानमन्त्री प्रस्ताव गर्न सक्छौँ भन्न किन सकिरहनु भएको छैन? सुभाष नेम्बाङ अब प्रधानमन्त्री बन्ने बेला भयो भनेर कमरेडहरूले सोच्दा के फरक पर्छ? अथवा विश्वप्रकाश र गगन थापाभन्दा जेठो नेकपा एमालेका महामन्त्री रहनुभएका, लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहिसक्नुभएका शङ्कर पोखरेलजी प्रधानमन्त्री बन्ने बेला भयो भनेर अरू कसैले त्यहाँ किन भनिरहेको छैन? किन विकल्पहरू बन्द छन्? किन बहसहरू बन्द छन्? हामी विकल्पमा छौँ, बहसमा छौँ, छलफलमा छौँ र मैले प्रष्टसँग भनेको छु, म विजयी बन्नु भनेको एउटा युवाले प्रधानमन्त्री बन्नका लागि, गगन थापाले बन्नका लागि, उस्तै परे हिचकिचाए, अप्ठ्यारो माने, लाज माने भने आफै प्रधानमन्त्री पदमा अघि सर्नका लागि मैले मतदाताको बिचमा चाहिँ खुलेर भनेको छु, कुनै लुकेर कुनामा भनिरहेको छैन। म टेलिभिजन मार्फत सार्वजनिक रूपमा आरके धितालजी मार्फत देशले सुन्ने गरी भनिरहेको छु।
अर्को प्रश्न पनि सोधेको थिएँ मैले उहाँलाई। अर्को प्रश्न के हो भने तपाईँ स्थानीय नेता, तपाईँ यहीँको माटो यहीँको भूगोलसँग सधैँ जोडिरहेको नेता, तर अग्नि खरेल टुरिस्ट भए, पाहुना भए भन्ने खालको आरोपहरू पनि अर्को पक्षबाट गएको छ अरे। यस्तै हो तपाईँहरूले भनेको कि के हो?
अब यस्तो हेर्नुहोस्, अब यो काँकरभिट्टा बडा सुन्दर छ, झापा क्षेत्र नम्बर 1 सुन्दर छ। कोही पनि साथी कहीँबाट आउनुभयो, घुम्न आउनुभयो या लड्न आउनुभयो, दुइटै अवस्थामा स्वागत गर्नुपर्छ। घुम्न आउँदै गर्दाखेरि पनि स्वागत गर्ने हो, लड्न आउँदै गर्दा पनि स्वागत गर्ने हो। मैले व्यक्तिगत रूपमा कोही किन बाहिरबाट आउनुभयो भनेर टिप्पणी गर्नु राम्रो हुँदैन, मेरो संस्कारले दिँदैन। मैले अघिल्लोचोटि, त्योभन्दा अगाडि पनि, पहिले पनि, कहिले पनि मैले त्यो खालको कुरा गरिनँ। तर मात्रै के हो भन्दाखेरि पनि मतदाता आफैले भन्नुहुन्छ, एमालेकै कैयौँ साथीहरूले भन्नुहुन्छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको त नेकपा एमाले नारै दिएका थियौँ सरकारमा जाँदा। हामी तपाईँलाई मत दिन्छौँ है, किनभने आफ्नो गाउँ आफै बनाऊ भन्दै गर्दा आफ्नै गाउँको मान्छेले बनाउँछ लाग्छु भनेको छ भनेर उहाँहरूले भन्नुभएको छ। मेरो कुनै उम्मेदवारका प्रति असम्मानजनक टिप्पणी कहिले पनि हुँदैन, छैन। तर मात्रै के हो भने म यो भूगोललाई बुझ्दछु, यहाँको भावना बुझ्दछु। हेर्नुहोस् के हुन्छ भन्दाखेरि भने कुनै ठाउँ घुमेर आउनु र कुनै ठाउँमा चाहिँ आफै रहिराखेर बुझ्नुको बिचमा फरक हुन्छ। घोषणापत्र लेख्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले पहिला पहिला के गर्यो, अरू दलले पनि के गरे भन्दाखेरि भने अपाङ्गताको समस्या यसरी हल गरिनेछ भनेर लेखे। अपाङ्गताको समस्याको बारेमा कसैले पर बसेर जान्नु एउटा साहित्य हुनसक्छ, तर यो पटक घोषणापत्र लेख्ने समितिमा भोजराज श्रेष्ठ व्हिलचेयरमा बस्नुभएको एकजना व्यक्तित्व, एकजना अभियन्तालाई हामीले घोषणापत्रको समितिमा राख्यौँ। म आफैले प्रस्ताव गरेँ, उहाँलाई राख्यौँ। अपाङ्गता भएको व्यक्ति आफैले बसेर त्यो कर्मलाई चाहिँ प्रस्तुत गर्नु भनेको के हो भने पीडानुभूति हुन्छ, यथार्थको अनुभूति हुन्छ। त्यसकारण बस यति मात्रै कुरा हो कि यो भूगोललाई, यहाँको भावनालाई, यहाँको संस्कृतिलाई, यहाँको जातिलाई, यहाँको समुदायहरूलाई, यहाँको लिम्बू के हो, राई के हो, तामाङ के हो, गुरुङ के हो, मेचे, राजवंशी, धिमालहरूको पीडा के हो, त्यो समुदायका के कुरा छन्, कुन भूगोल कहाँबाट जान्छ, कुन बाटो कहाँबाट कहाँ पुग्छ, कुन बेलादेखि कसरी स्कुलहरू चलेर आए, त्यो स्कुलहरू चलाउने बेला कस कसले कसरी कसरी योगदानहरू गर्नुभयो, यो समग्र कुरा कसरी समाधान गर्ने चाहनाहरू हो, कस कसले शहादत गर्नुभएको छ, कस कसले यहाँनिर विद्यालय जीवनमा कस्तो कस्तो अनुभूति राख्नु भएको छ, यो सबै कुरा त मैले यो भूगोलमा बुझ्दछु नि।
अब अर्को, तपाईँको सभापतिहरूको डिसिजनलाई, जुन डिसिजन पार्टीका तल ग्राउन्ड लेभलका कार्यकर्तालाई मन परेन भने तपाईँहरू सभापतिसँग गएर यो गलत भयो भनेर भन्न सक्नुहुन्छ?
सक्नुहुन्छको कुरै भएन नि। सभापतिले गर्ने निर्णय भन्ने हुँदैन। सभापतिले निर्णय गर्ने अधिकार प्राप्त गर्दै गर्दा पदाधिकारीहरूसँग परामर्श गरेर, महामन्त्रीहरूसँग सल्लाह गरेर निर्णय गर्ने भन्ने हुन्छ। मैले काङ्ग्रेसको केन्द्रीय कार्य समिति बसेको बोल्दै गर्दाखेरि बोलेको कुरो तपाईँहरूको मिडिया मार्फतबाट पनि आएको छ। केन्द्रीय कमिटीको बैठकमा सभापतिलाई कसैले प्रशंसा गर्दा अलि धेरै गर्यो भने मैले बोल्दै भनेको छु, राजनीतिक नेताहरूको प्रशंसा गर्ने नाममा यसरी पनि प्रशंसा नगर्नुहोस् कि कसैले ओम जय जगदीश हरे गरेर घन्टी बजाए जस्तो लागोस्, त्यसो पनि नगर्नुहोस्। र आलोचना गर्दै गर्दाखेरि डन्डा बजाए जस्तो गरेर पनि नगर्नुहोस्, वस्तुगत भएर गर्नुहोस्। हरेक नेताको कमजोरी छ, कमजोरी केलाउनुहोस् र हरेक नेतामा केही योग्यता होला, त्यो योग्यतालाई चिन्नुहोस् भनेर। त्यस कारणले मैले मेरो सभापतिको सामुन्ने अगाडि बोल्न सक्दिनँ भन्नुहुन्छ। सभापतिले प्रधानमन्त्री पदमा फेरि पो बन्न चाहनु भएको छ कि? उहाँले त भनेको मैले सुनेको छुइनँ। तर म त के भन्दैछु भने प्रधानमन्त्रीको उम्मेदवार त अर्कै भनेर भन्दैछु। भनेपछि यो कहाँ भन्दैछु भन्दा मैले उहाँले चाहिँ नदेख्ने गरी, उहाँलाई कसैले नदेखाउने गरी, उहाँले नथाहा पाउने गरी भन्ने त भनिरहेको छैन नि। त्यस कारण कुरो विरोधको कुरो होइन, कुरो विचारको कुरो हो। तपाईँले फरक मत राख्ने तपाईँको अधिकारको कुरा हो। र नेपाली काङ्ग्रेस पार्टी यस्तो लोकतान्त्रिक पार्टी जहाँनिर शेखर कोइराला र शेरबहादुर देउवाको बिचमा चुनाव हो। शेखर कोइराला, शेरबहादुर देउवा, गगन थापा र विश्वप्रकाश शर्माहरू सँगै बसेर देशभरिको टिकट बाँडियो। यो पार्टी त्यो पार्टी होइन नि कि पार्टीको सभापतिमा प्रतिस्पर्धा गरेको भीम रावलको टिकटै चेट, त्यो त होइन नि त। त्यसकारण हामी त फरक मत पनि राख्न सक्छौँ, छलफल पनि गर्न सक्छौँ, बहस पनि गर्छौँ, विरोध पनि गर्छौँ, सँगै सहकार्य पनि गर्छौँ।
अर्को एउटा कुरा जस्तै अब यो त पार्टीको आन्तरिक कुराहरू भयो, अब तपाईँ अलिकति विश्लेषक पनि भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अर्थात् नेकपा एमाले अर्थात् अर्को कुनै राजनीतिक दल भनिरहँदाखेरि अहिले एउटा पुस्तामा के छ भने अब यो राजनीतिक दलसँग वाक्क भयो, अब यिनका उम्मेदवारलाई मत नदिने भन्ने खालको एउटा सेन्टिमेन्ट्स ग्राउन्ड लेभलमा पाइन्छ। कुनै चिया पसलमा जाँदा, कुनै खाना खाने पसलमा जाँदा, कुनै गाउँमा जाँदा, अझ युवाहरूमा अब राजनीतिक दललाई भोट दिनु नहुने रहेछ, मान्छे छान्ने कसरी भन्ने चिजमा कन्फ्युजन छ। तपाईँ त झन् नेपाली काङ्ग्रेसको एउटा एक प्रकारले भन्ने हो भने कन्जर्भेटिभ देखिने खालको राजनीतिक दलको प्रतिनिधिका रूपमा चुनावमा हुनुहुन्छ, अनि तपाईँहरूलाई त्यो पुस्ताले भोट कसरी दिन्छ?
अब यस्तो हो, तपाईँको के हो भने नेपाली काङ्ग्रेस पार्टीभित्र दुईटा काङ्ग्रेस, एउटा पुरानो काङ्ग्रेस छ, त्यो घोषणापत्र बनाउँदै गर्दा नै एउटा थेसिस मैले भनेको थिएँ, निरन्तरतामा नवीनता भनेर। अर्को चाहिँ त्यहाँ नयाँ पालुवा पलाउँदै गरेको काङ्ग्रेस पनि छ। सडकमा हिँड्दै गरेको कुनै युवकले वितृष्णा राख्यो राजनीतिलाई हेरेर, राजनीतिक दललाई हेरेर, नेताहरूलाई हेरेर भने त्यो युवकतिर औँला ठडाउन जरुरी छैन। उसले ठडाएको औँलाले उठाइरहेको प्रश्न सही छ, हामी बदलिनुपर्छ भन्ने सोच्न जरुरी छ। त्यसैले यो बेलामा म गालिबले लेखेको एउटा सम्झिन्छु आरकेजी कि जिन्दगीभर मैं एक ही भूल करता रहा, धुल चेहरे पे थी मैं आइना पोस्ता रहा। अहिले धुल चाहिँ अनुहारमा छ है राजनीतिक कर्मीहरू हो, तिमी बदल, तिमी परिवर्तित हौ, दललाई सुधार, नेताहरू सुध्र भनेर कुनै युवकले वितृष्णा राखेर प्रश्न उठाइरहेको छ भने हे युवक तिमीले भनेको कुरा सुनेर हामी बदलिन्छौँ भन्नुपर्छ। त्यो युवकले चाहेको के हो भने दलहरू रूपान्तरित होउन् न, अलिक गम्भीर बनुन् न, झ्यालेसो खोलिराखेर सडकमा के हावा बगिरहेको छ थाहा पाउन् न, सडकमा हिँड्दै गरेको युवकको मनमा हामीलाई हेरेर के प्रश्न छ त्यो सुनुन् न भनेर युवकले आवाज उठायो भने गलत उठाएको होइन। त्यसकारण अहिले यसको अर्थ कुनै युवकहरू सबै चाहिँ अब अलग्गै जानेछन्, दलहरूभन्दा पुरै बाहिर हुनेछन्, त्यो म भनिरहेको छैन। दलहरूले सबै ठिक गरिरहेका छन्, युवकहरूले गलत प्रश्न उठाइरहेका छन्, म त्यो भनिरहेको छैन। यसलाई विषयगत भएर वस्तुगत भएर हेर्नुपर्छ। लोकतन्त्रमा कहीँ आदिका के अरे दलका उम्मेदवार विजयी हुन्छन्, लोकतन्त्रमा कहीँ स्वतन्त्र उम्मेदवार विजयी हुन सक्छन्। विजयी भइसकेका स्वतन्त्र हुन्, चाहे विजयी भएका दलका उम्मेदवार हुन्, चुनाव सकिसके पछाडि एउटा फेरि यो संसदीय लोकतान्त्रिक परिपाटीको बाटोबाट जानुपर्छ। राज्यको संरचनालाई फेरि राजनीतिक दलहरूले नेतृत्व गर्ने हो। त्यसैले बाहिरबाट उठेको प्रश्नहरूलाई, बाहिरबाट उठेका असन्तुष्टिहरूलाई सही ढङ्गले सम्बोधन गरेर जाने कुरामा लानुपर्छ। र म के कुरामा विश्वस्त छु भने बाहिर हिँडिरहेको युवकले पनि सोच्दै गर्दाखेरि हामीले चाहेको त साँच्चै राजनीतिमा परिवर्तन हो नि त, दलहरूमा रूपान्तरण हो नि त, नेताहरूमा परिवर्तन हो नि त। अनि विश्वप्रकाश शर्मा त्यही त भन्दैछ त कि विश्वप्रकाश शर्मा भन्दैछ हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन, ठुलो ठुलो परिवर्तन भइसक्यो।
राणा शासन डाल्ने भइसक्यो, पञ्चायत जाने भइसक्यो, गणतन्त्र आउने आइसक्यो, व्यवस्था बदलिसक्यो, अवस्था बदल्नु पर्यो। आखिर त्यही कुरा स्वर बाहिर रहेका युवकले पनि भन्दै हुनुहुन्छ भने यहाँ म पाइरहेको छु कैयौँले कि तपाईँ राजनीतिमा परिवर्तनको एजेन्डा उठाइरहनु भएको छ, एजेन्डाको कुराको हिसाबले तपाईँ नै हाम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ भनेर मैले युवकहरूले भनेको सुनिरहेको छु।
Thank you very much. ल आइदिनु भयो, कुराकानी गर्नुभयो, यो समय हामीलाई तपाईँकै ठाउँमा उपलब्ध गराइदिनु भयो। यहाँलाई हार्दिक शुभकामना पनि छ, जितको अग्रिम बधाई, शुभकामना छ।
हस् हस् हस्, धेरै धन्यवाद। तपाईँहरू मेचीको किनारमा हाम्रो भूगोलमा काँकरभिट्टामा आउनुभयो। तपाईँहरूलाई पुरै मेचीनगरवासी, झापा क्षेत्र नम्बर 1 वासी र काँकरभिट्टावासीको तर्फबाट स्पेसल्ली म धन्यवाद दिन चाहन्छु। सबै चाडपर्वको शुभकामना दिन चाहन्छु।
Thank you. चुनावी महायात्रामा हामीले मेचीबाट सुरुवात गरेका छौँ र हामी पश्चिमतिर कहाँसम्म पुग्छौँ र तपाईँलाई हेर्न मन लागेको कुनै त्यस्ता क्यान्डिडेटको कुराकानी छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीलाई हेरिदिनु भयो, thank you very much. See you next time.